नमस्कार, म अर्जुन गेवाली। छवटै प्रधानमन्त्रीहरू जो सम्पत्ति शुद्धिकरण, नयाँ सरकारले सम्पत्ति शुद्धिकरणभित्र 6 जना प्रधानमन्त्रीहरूलाई राखेको छ। माधव नेपाल, बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनालदेखि केपी ओलीसम्म। यो भन्दा पूर्व दिपक भट्टमाथि अनुसन्धान थालिएको छ। यो एकजना पत्रकार हुनुहुन्छ, उहाँ रिसर्च उहाँको राम्रै छ, माधव बस्नेत। उहाँले दृष्टि कान्तिपुर पब्लिकेसनको नेपाल साप्ताहिकदेखि लिएर उहाँले धेरै मिडियाहरूमा काम गर्नुभयो, रातो पार्टीदेखि लिएर उहाँले धेरैमा गर्नुभयो। र उहाँको नेपाल मुहार.com भन्नेमा माधव बस्नेतले जो अहिले अनुसन्धानमा तानिएका दिपक भट्ट हुनुहुन्छ, त्यो दिपक भट्टको विषयमा उहाँले करिब 3 वर्ष 4 वर्ष पहिला नै एउटा लामो उहाँको अनुसन्धानात्मक आलेख, रिसर्चेबल आर्टिकल यो नेपाल मुहार.कममा आएको छ। अब एक के छ भन्दा दिपक भट्टलाई अनुसन्धानमा दिपक भट्ट तानिने बित्तिकै यसले के भन्दा कुनै पनि तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीहरू यो बाँकी नरहने चाहिँ यसले चाहिँ देखाएको छ। जस्तो दिपक भट्ट विरुद्ध 24 असार 2079 सालमा है यो माधव बस्नेतजीले नेपाल मुहार.कममा यस विषयमा लामो उहाँले चाहिँ आलेख त्यति बेलै सार्वजनिक गरिरहेको थियो 79 सालमै। यो लगभग यो दिपक भट्टको विषयमा उहाँले अख्तियार 24 असार 2079मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको रहेछ र त्यसको 3 दिनपछि यो करिब 27 गते 2079 साल 27 गते उहाँले यो भट्टको विषयमा लेख्नु भएको छ। र अनियमितताको अनुसन्धान र भ्रष्टाचारको कसुरमा सजाय हुने गरी कानुनी कारवाही गरी पाऊँ भनेर नाम उल्लेख नगरिकन उहाँ जो अहिले जो अनुसन्धानमा तानिएको दिपक भट्ट हुनुहुन्छ उहाँको मुद्दा अख्तियारमा परेको रहेछ। र 2079 जेठको तेस्रो साता विशेष गरी मारवाडी समुदायको प्रमुख लगानी रहेको पुनर्बिमा कम्पनी हिमालय रिइन्सुरेन्सले लाइसेन्स पाएको र हिमालय रिइन्सुरेन्सको संस्थापक सेयरधनीहरूमा 44वटा निजी फर्म तथा कम्पनीहरूसहित 106 जनाको लगानी र जसका लागि मारवाडी समुदायका केही व्यक्तिहरूले आफ्ना भए जति सबै निजी फार्महरू मार्फत हिमालय रिइन्सुरेन्समा लगानी गरेको फेहरिस्त उल्लेख छ। र अब द हिमालय रिइन्सुरेन्सको हकमा लाइसेन्स दिलाउने र सेटिङ मिलाउने अगुवा र बिचौलियाको भूमिका दिपक भट्टजीले नै खेल्नुभएको र भट्ट विरुद्ध अख्तियारमा उजुरी परेको र गृह तथा रक्षा मन्त्रालयका अधिकारीहरूसँग होइन, उहाँले गृह मन्त्रालयका अधिकारीहरूसँग रक्षा मन्त्रालयका अधिकारीहरूसँग मिलोमतो गरेर हात हतियार र रासन ठेक्काको नाममा होइन रिइन्सुरेन्स इन्फिनिटी होल्डिङको नाममा 45 करोड रुपियाँको उहाँले सेयर लिएको पनि त्यो मुद्दामा परेको। र जो दिपक भट्ट हुनुहुन्छ उहाँले चिनिया गेज बाओ ग्रुप कम्पनी लिमिटेडको दलालका रूपमा तत्कालीन सरकारी नेतृत्वलाई भ्रष्टाचारद्वारा प्रभावित तुल्याई बिना प्रतिस्पर्धा बुढीगण्डकी जलविद्युत परियोजनाको निर्माणको ठेक्का उक्त चिनिया कम्पनीलाई दिलाउने कार्य समेत गरेको भनेर उहाँले लेख्नु भएको छ। र अब यो बुढी गण्डकीको तपाईँ के छ भन्दा यसमा स्वयं बाबुराम भट्टराई नै बोलेका छन्। यो यसले कोही पनि बच्न किन देखिँदैन? अब यसमा बाबुराम भट्टराई किन नै बोलेका छन् सार्वजनिक रूपमा पूर्व प्रधानमन्त्री, उनी पनि बच्ने पाठ त छैन बाबुराम भट्टराई पनि, किनभने उनी ललिता निवास प्रकरणमा पनि जोडिएका छन् र माता तीर्थको 132 रोपनी जग्गा हिनामिनामा पनि जोडिएका छन्। र अब बुढी गण्डकी जलविद्युत परियोजनाको यो ठेक्का जो चिनिया कम्पनीलाई दिलाउने उनले मध्यस्थता दिपक भट्टले गरे, 9 अरब शेरबहादुर ओली र प्रचण्डले खाएका छन् भनेर बाबुराम भट्टराई बोलेका छन्। यो हाम्रो भनाइ पनि होइन, बाबुराम भट्टराई बोलेका छन्। भनेपछि निशाना तपाईँको यहाँनिर देखियो है, निशाना यहाँनिर देखियो। र यो अब खोज्दै जाँदा त्यसले यो जति पनि यो किन भन्दा जस्तो दिपक भट्टलाई नै यति बेला किन यो सरकारले तान्यो भन्दाखेरि यो निशाना यहाँनिर छ, दिपक भट्टलाई तान्नुको निशाना चाहिँ यहाँनिर छ होइन। अब जस्तो हिमालय रि इन्सुरेन्सको लाइसेन्स प्राप्त गर्नलाई अग्रवाल, गोल्छा लगायत केही नाम चलेका व्यापारिक समूहले त्यति बेला दौडधुप गरेका र जसको अगुवाई गैर मारवाडी समुदायका भट्टबाट भएको उल्लेख छ। र भट्ट विरुद्ध अख्तियारमा उजुरी परेको केही दिनमै नेपाल प्रहरीका लागि हतियार खरिद गर्न अर्थ मन्त्रालयले 84 करोड रुपियाँ रकमान्तर गरेको सार्वजनिक भएको छ। त्यति बेला अर्थमन्त्री जनार्दन शर्माले हतियार खरिद गर्ने तारतम्यका लागि उक्त रकम उनले के भन्दा स्थानान्तरण गरेका रहेछन्, जसको लबिङ पनि भट्टले गरेका रहेछन्। भनेपछि अहिलेको यो रातो पार्टी उनकै ज्वाइँले चलाउँछन् होइन। यो तपाईँले अब यहाँनिर हेर्नुहोस् यसको कनेक्सन कस्तो छ भन्ने कुरा होइन। अब यसमा के भन्दा जनार्दन शर्मा पनि यो केसमा तानिन्छन्। जस्तो इटालीको बेरेटा कम्पनीले उत्पादन गर्ने 1150 थान फोल्डिङ सर्टगन, 1200 थान पेस्तोल र 10 लाख प्लास्टिकका गोली र 25,000 थान सेल अश्रु ग्यास खरिदका लागि त्यति बेला यो तत्कालीन समयमा अर्थमन्त्री जनार्दन शर्मा रहेछन् र उनले 84 करोड बजेट रकमान्तर गरेका रहेछन्। र यसरी यो किन भन्दा यो ठुलो सञ्जालसँग जोडिएको हुनाले अब यो पहिलो नै उनीहरूले दिपक भट्टलाई निशाना लगाए होइन। अब दिपक भट्टलाई निशाना लगाउँदा प्रचण्ड, शेरबहादुर, केपी ओली, अब जनार्दन शर्मा, आर्जु राणा यी कोही पनि, किनभने यो दिपक भट्टले एक्लै यसको सेयर खाएका त होइन, स्वाभाविक रूपमा तपाईँको जस्तो अब उनीहरूले मूल ठाउँमा नै पक्रियो क्या, यो सरकारले मूल ठाउँमा नै पक्र्यो होइन। त्यसले अब दिपक भट्टको कनेक्सन यहाँनिर तपाईँको के भन्दा जोडिएको देखिन्छ। यसले अब तपाईँको चाहिँ के भन्दाखेरि अहिलेको यो जो सरकारले जो अनुसन्धानभित्र 6 जना प्रधानमन्त्रीहरूलाई राख्यो, विशेष गरी यो उनीहरूको सम्पत्ति शुद्धिकरणको नाममा, र पहिल्यै यो दिपक भट्टलाई अब उनीहरूले अनुसन्धानमा चाहिँ नि राख्नुको अर्थ भनेको दिपक भट्टको कनेक्सन यस किसिमले होइन, अब उनको जो बिचौलिया कनेक्सन हो त्यो बिचौलिया कनेक्सन यस किसिमले जनार्दन शर्मादेखि प्रचण्डदेखि बाबुरामदेखि उनको शेरबहादुरदेखि केपी ओलीसम्म उनको यसरी जोडिएको यो के भन्दा 79 सालमा यो कुरा नेपाल मुहार.कममा माधव बस्नेतजीले सार्वजनिक गर्नुभएको छ। जति बेला अख्तियारमा मुद्दा परेको थियो त्यति बेला नै यो दिपक भट्टको विषयमा भनिसकेपछि अब तपाईँ अहिले जो दिपक भट्ट अब निशानामा हुनुहुन्छ, त्यसले गर्दा यो अनुसन्धानमा जाँदै गर्दा यो कोही पनि बच्ने किसिमको देखिँदैन है। अब दिपक भट्टजी जो उहाँको पुर्ख्यौली थलो डडेलधुरा, अब को साबिक भद्रपुर अजय मेरु उहाँको चाहिँ गाउँपालिका रहेछ। त्यसले गर्दाखेरि शेरबहादुरजीसँग उहाँको अब त्यो हिमचिम उहाँको चाहिँ के भन्दा अस्वाभाविक चाहिँ रहेन हैन। फेरि तपाईँको यस खालका अब तपाईँको चाहिँ के भन्दा व्यक्तिहरूको पावरमा जो छ उसैसँग हिमचिम हुन्छ हैन। त्यसले गर्दा विशेष गरेर पावर केन्द्रित हुन्छ क्या। अब के भन्दा एजेन्डा नीति केन्द्रित भन्दा पनि पावर केन्द्रित हुन्छ। यहाँनिर उनीहरूले दिपक भट्टलाई यो सरकारले पक्रेको छ भनेपछि अब यो कनेक्सन के भन्दाखेरि यो कनेक्सन लगभग लगभग पछिल्ला सबै प्रधानमन्त्रीहरूसँग अब जनार्दन शर्मा लगायतका अब अर्थमन्त्रीहरू पनि को को जोडिएका छन्, जस्तो जनार्दन शर्माको त यहाँनिर आयो होइन। त्यसले गर्दा अब यसको यो कनेक्सन अब यो के भन्दा एक तिर कति शिकार भनौँ, अब 6 शिकार भनौँ न होइन, एक तिर 6 शिकार। जस्तो यहाँ फेरि हिजो पोल खलाखोलमा जम्मैले खोलेका छन्, जस्तै बुढी गण्डकीको विषयमा बाबुरामले खोलेका छन्, 9 अरब खाएका छन् भनेर प्रधानमन्त्री भएको मान्छे बोलेको हो कि। अब जस्तो बाबुरामजी बोलेको भनेको त अहिले गएर सामान्य बोलेको कुरा त भएन, प्रधानमन्त्री भएको मान्छे बोलेको छ होइन। र अर्का दिपक भट्टका दाजु सुशील भट्टलाई 19 साउन 2077 केपी ओली नेतृत्वको सरकारले सायद त्यति बेला नेकपाकै सरकार थियो 77मा, किनभने त्यति बेला माओवादी केन्द्र र नेकपा एमाले यो चाहिँ के भन्दा विभाजित चाहिँ भइसकेको थिएन। 77मा केपी ओलीको सरकारले लगानी बोर्डको कार्यकारी अधिकृतमा नियुक्ति गरेको रहेछ दिपक भट्टका दाजु सुशील भट्टलाई। र लगानी बोर्डको कार्यकारी अधिकृत हुन उनको योग्यता नपुग्ने भनेर विरोध हुँदाहुँदै पनि ओली सरकारले उनलाई त्यति बेला जबरजस्ती नियुक्ति गरेको र त्यसअघि ओलीकै जोडबलमा सुशील भट्ट राष्ट्रिय योजना आयोगका सदस्य बनेका रहेछन् र जो त्यसअघि सिद्धार्थ बैङ्कका एउटा सामान्य चाहिँ के भन्दा चाहिँ कर्मचारी थिए हैन। र सुशील भट्ट लगानी बोर्डको कार्यकारी अधिकृत बन्नु अघि दिपक भट्ट र उनी दुई दाजुभाइ मिलेर जलविद्युत परियोजनामा विदेशीको उनीहरूले एउटा मध्यस्थता भनौँ कि अब एजेन्ट भएर काम गर्ने र ठुला आयोजनाहरू मार्फत आर्थिक अब यो चलखेल गरेको कुरा त्यति बेला नै के भन्दा सार्वजनिक भएको छ। भनेपछि यहाँनिर तपाईँको चाहिँ अब दिपक भट्टलाई अनुसन्धान थाल्ने बित्तिकै शेरबहादुर पनि पर्छन्, उनले मात्रै त अब यो के भन्दा यो रकम त उनको मात्रै त छैन, उनले मात्रै त यो त खाएन होइन। ओली पनि पर्छन्, प्रचण्ड पनि पर्छन्, असम्भव त यो झलनाथसम्म पनि जाने होला होइन, अब माधव नेपालदेखि बाबुरामसम्म पनि पुग्ने होला। अब यसमा को को पर्छन्, त्योभन्दा अगाडि को को पर्छन्, त्यसले यहाँनिर उनीहरूले केन्द्रित गरेका छन्। त्यसले यो अनुसन्धानलाई मैले भने नि यो भन्दाखेरि कसरी भन्नु, यो एक प्रकारको यो इलेक्सन यसरी गराइएको छ कि अब यसमा दलहरू यसरी फँसेका छन् कि त्यो निस्कनै नसक्ने गरी तपाईँको के भन्दा दलहरू त्यो जन्जालमा चाहिँ फँसेका छन्। जस्तो मलाई एकजना मित्रले सुनाउनु भएको थियो, प्रचण्डले यो निर्वाचनप्रति अलिकति उनी चाहिँ यो निर्वाचनबाट टाढिन खोजिसकेपछि सुशीला कार्कीले प्रचण्डलाई धम्क्याएकै भन्ने खालको समेत अहिले चाहिँ के भन्दा बाहिर आउन थालेको छ। जस्तो मैले सुशासन कायम गर्नुपर्ने हुन्छ यो निर्वाचनमा तपाईँहरू जानुहुन्न भने त्यसमा के भन्दा नन्दकिशोर पुन, गङ्गालाल र प्रचण्डको स्वकीय सचिव हैन सम्म पनि निशाना लगाउनु पर्ने हुन्छ भनेर यस किसिमको धम्कीपूर्ण अभिव्यक्ति प्रधानमन्त्रीको तहबाट समेत यस खालको ऊ आइसकेपछि निर्वाचनमा जान चाहिँ के भन्दा बाध्य भएको भन्ने पनि छ हैन। एकातर्फ आर्मीले 50 देखि 54 सिट आउँछ भनेर चाहिँ के भन्दा अब त्यो त्यसरी प्रस्तुत भएको र यता अन्तरिम सरकारको प्रधानमन्त्रीले नै त्यो किसिमले सन्देश प्रवाह गरेपछि सम्भवतः अब त्यो सन्देश ओलीलाई पनि त्यही किसिमको होला अथवा तपाईँको गगन थापालाई पनि त्यही किसिमको होला, शेरबहादुरलाई पनि त्यही किसिमको थियो होला होइन। भने यो यसरी यो निर्वाचन भएको छ। त्यसैले कतिपय कुराहरू के हुन्छ भन्दा निर्वाचन हुन्छ, निर्वाचन पछिका सरकार बनेका हुन्छन्, त्यसै सबै निर्वाचित सरकारहरू प्रजातान्त्रिक हुँदैनन्, प्रजातान्त्रिक कु पनि हुन्छ होइन, प्रजातान्त्रिक कु पनि हुन्छ र प्रजातान्त्रिक तानाशाहहरू पनि हुन्छ। जस्तो हिटलर पनि प्रजातान्त्रिक तानाशाहकै रूपमा आएका हुन्, निर्वाचनबाटै आएका हुन्। जस्तो जेलेन्स्की पनि प्रजातान्त्रिक तानाशाहकै रूपमा आएका हुन् है। अब त्यसले दिपक भट्टको जो अहिले अनुसन्धान दिपक भट्टमाथि सुरु गरियो, दिपक भट्टमाथि होइन, यो ती पूर्व प्रधानमन्त्रीमाथिको अनुसन्धान हो होइन। दिपक भट्टमाथिको अनुसन्धान भनेको पूर्व प्रधानमन्त्रीहरूमाथिको अनुसन्धान हो। जस्तो अब सम्पत्ति शुद्धिकरणमा लैजाँदा पनि प्रक्रिया त पुर्याएर लैजानु पर्यो होइन। जस्तो लेनदेनका कुराहरू त प्रक्रिया पुर्याउनु पर्यो नि त। त्यसकारण उनीहरूले यो कडी समातेका छन् दिपक भट्टजीलाई होइन। यो 6 जनै पूर्व प्रधानमन्त्रीहरूप्रति लक्षित छ होइन। त्यसमा तपाईँको अब माधव नेपालको के छ भन्दाखेरि माधव नेपालको त अब ललिता निवास पनि भयो, यतातिर गएर पतञ्जलि पनि भयो होइन। बाबुरामको ललिता निवास पनि छ, यता 132 रोपनी तपाईँको के भन्दा अब माता तीर्थको जग्गा घोटाला पनि छ होइन। यी सबै के भन्दा विगतमा आएका कुराहरू हुन्। त्यसले सत्ता र शक्ति सधैँ रहँदैन क्या होइन। जवानी, सत्ता, शक्ति यो सधैँ रहँदैन। त्यसले जवानीका, सत्ताका, शक्तिका होइन यो भएको समयमा धेरै कुराहरू होस पुर्याउनु पर्छ। जस्तो जवानीमा पनि होस पुर्याएन भने धेरै कुरा बिग्रन्छ, सत्ता र शक्तिमा हुँदा पनि होस पुर्याएन भने धेरै कुरा बिग्रन्छ। अब होला यहाँ भू राजनीति आफ्नो ठाउँमा होला, अब भू राजनीतिक टकरावका कुराहरू आफ्नो ठाउँमा होलान्, इन्डियन इन्ट्रेस्टका कुरा आफ्ना होलान्, चाइनिज इन्ट्रेस्टका कुरा, पश्चिमा इन्ट्रेस्टका कुरा आफ्ना ठाउँमा होलान्, तर इन्टरनल पनि त हुन्छ होइन। प्रमुख त के भन्दा इन्टरनल पार्ट पनि त हुन्छ नि त। काहीँ कमी कमजोरी नभइकन होइन इन्टरनल पार्ट चाहिँ अब तपाईँको 9 अरब 3 अरब खाएका छन् भने बुढीगण्डकीमा भन्ने चाहिँ पूर्व प्रधानमन्त्रीको भनाइलाई कसरी लिने होइन। एउटा जलविद्युत आयोजनाबाट 9 अरब 3टा पार्टीका मान्छेले बाँडेर खान्छ भनेर, बाँडेर खाएका छन् भनेर एउटा भूतपूर्व प्रधानमन्त्री बोल्छ र त्यसको मध्यस्थता अब दिपक भट्टले गरेको भन्ने चाहिँ नि अब यो जो त्यति बेलै सार्वजनिक भएको छ 79 सालमै, अब भनिसकेपछि कहाँ जाँदैछन् यिनीहरू? अनि फेरि आफ्नो पोल खलाखोल त उनीहरूले हिजोको समयमा गरेका छन्। र तपाईँको कस्तो रहेछ भने जस्तो दिपक भट्टको प्रभाव सबै पार्टीमा तपाईँको चाहिँ देखिन्छ। जस्तो उहाँको 2071मा प्रहरी मुख्यालय नक्सालमा त्यति बेला तत्कालीन एआइजी राजेन्द्र सिंह भण्डारी अन्वेषण योजना प्रमुख हुनुहुन्थ्यो। त्यति बेला सरकारको नेतृत्व नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाले गर्नुभएको समयमा जति बेला नेकपा एमालेका उपाध्यक्ष बामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो त्यो समयमा, त्यति बेला नेपाल प्रहरीका लागि हतियार खरिद गर्न भन्दै आर्थिक वर्षको अन्तिममा 1 अरब 50 करोड रुपियाँ विनियोजन भएको रहेछ। र त्यति बेला इटालीको बेरेन्टा कम्पनीबाट नेपाल प्रहरीका लागि हतियार ल्याउने प्रपञ्च मिलाइएको र उक्त प्रपञ्च उक्त घटनामा पनि के भन्दा दिपक भट्ट बिचौलिया रहेको त्यो सार्वजनिक छ। यसले दिपक भट्टको उसबाट बामदेव गौतम पनि तानिनुहुन्छ।
यहाँनिर हेर्नुहोस्, जनार्दन शर्मा मात्रै होइन, बामदेव गौतम पनि यसबाट तानिनुहुन्छ। र 25 चैत 2078मा पूर्व एआइजी भण्डारी जो सुशीला कार्की नेतृत्वको सरकारमा उहाँ मन्त्री समेत बन्नुभयो सँग र उहाँले त्यो नेपाल मुहार.कममा दिएको अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने, जो उहाँले त्यसमा नीति योजना र निर्देशनालयले प्रहरीका लागि प्राथमिकता के हो र के किन्ने र कस्तो किन्ने भनेर योजना बनाउँछ, त्यसबेला प्राथमिकतामा त्यो हतियार किन्ने कुनै योजना थिएन, एकाएक बजेट विनियोजन गरियो यो भनेर उहाँले नै उहाँको नेपाल मुहार.कममा दिएको अन्तर्वार्तामै छ। भनेपछि यो दिपक भट्टको प्रकरणबाट के छ भन्दाखेरि जस्तो बामदेव गौतम पनि तानिन सक्ने सम्भावना के भन्दा चाहिँ बढी छ। त्यसले यो जस्तो दिपक भट्ट प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू, अब जस्तो पूर्व अर्थमन्त्री जनार्दन शर्मा, अब पूर्व उपप्रधान र गृहमन्त्री बामदेव गौतम हैन सहित अब यो सबै पार्टीको सँग जोडिएको सञ्जाल यसमा जोडिन्छ हैन। अब यसले गर्दाखेरि उनीहरूले के भन्दा त्यो कडीमै पक्रेका छन् हैन। जस्तो यो सम्पत्ति शुद्धिकरण अहिले जो सुरु भएको छ, यो सम्पत्ति शुद्धिकरण चाहिँ त्यत्तिकै चाहिँ सुरु भएको चाहिँ छैन हैन। यो सामान्य रूपमा जो हेरेका छन्, किनभने जस्तो दिपक भट्टलाई नै उनीहरूले प्रारम्भिक निशाना किन लगाए भन्दा यिनीहरूसँग जोडिएको कडी त्यहाँनिर छ। यसमा भुरान्ती होला, जस्तो बुढी गण्डकीको पनि भुरान्ती होला होइन। अब जस्तो बुढी गण्डकीको ऊ हुने बित्तिकै जस्तो यसमा वर्षमान पुन पनि तानिने त्यो के भन्दा सम्भावना चाहिँ रहन्छ होइन। र अब यसमा अरू को को तानिन्छन्, यो त अब बाहिर आएको, यो 79 सालमै बाहिर आएको एउटा रिपोर्ट भयो। अब अरू को को तानिन्छन् त्यो सम्भवतः दिपक भट्टको बयानबाट मात्रै सरकारले निर्णय गर्ने होला। त्यसले दिपक भट्टको माथिको अनुसन्धानलाई यो पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। र यसरी उनी सबै किसिमका सरकारसँग, जस्तो उनी शेरबहादुर देउवासँग पनि, जस्तो सुशील कोइरालाको सरकारको सँग पनि होइन। अब किनभने गृहमन्त्री बामदेव भए पनि सरकार त सुशील कोइरालाकै हो होइन। भनिसकेपछि उनी प्रचण्डसँग पनि, उनी केपी ओलीसँग पनि होइन, उनी अब सबैसँग उनको यस किसिमको सम्बन्ध देखिन्छ र उनले बिचौलियाको भूमिकामा उनले यसरी काम गरेको आधार र उनको जोडिएको कनेक्सनलाई लिएर उनलाई अहिले सरकारले अनुसन्धान थालेको छ होइन। र जस्तो त्यो नेपाल मुहार.कमले के लेखेको छ भने त्यति बेला जो जति बेला प्रधानमन्त्री सुशील कोइराला, उपप्रधानमन्त्री बामदेव गौतम हुनुहुन्थ्यो, त्यो समयमा जो प्रहरी सङ्गठनको मा जो हतियार उनले चाहिँ के भन्दा बिचौलियाको रूपमा त्यसको चाहिँ बजार उनले चाहिँ के भन्दा जो मिलाए, त्यसमा बजारको मूल्यभन्दा त्यो हतियार खरिद अत्यधिक मूल्य भएको र त्यस बेला प्रस्ताव गरिएको मूल्य प्रति हतियारको $798 होइन, तर एजेन्टले $350 भनेको होइन, तर प्रस्ताव गरिएको $798 भनेपछि करिब डबलभन्दा पनि धेरै होइन। $300सम्म दिनेलाई $798 त्यसको चाहिँ मूल्य राखेर 95 करोड घोटाला भनेपछि करिब 1 अरब भन्नुहोस् न, 95 करोड घोटाला त्यति बेला भएको चाहिँ के भन्दा अब रेकर्ड छ। भनेपछि अब यसमा बामदेव गौतम पनि के भन्दा तानिने देखिन्छ हैन। त्यसले के छ भने अब यो उनीप्रतिको अनुसन्धान यो सामान्य होइन। उनको सबै नेतासँग हेलमेल र सम्बन्ध र सबै पार्टीका शीर्ष नेतासँग अब दिपक भट्टको उत्तिकै हिमछिम र उनी सुदूरपश्चिम त्यसमा पनि डडेलधुराकै भएकाले उनको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि त्यसै किसिमको सम्बन्ध र उनको देउवा पत्नी आरजु राणासँग पनि उनको त्यही किसिमको सम्बन्ध र जनार्दन शर्मा मार्फत उनको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उनको उत्तिकै गठिलो सम्बन्ध र उनको एमाले अध्यक्ष केपी ओली, उपाध्यक्ष विष्णु पौडेल र नेकपा एकता अभियानका संयोजक बामदेव गौतम लगायतसँग पनि भट्टको त्यत्तिकै सम्बन्ध र अब जस्तो बामदेव गौतमलाई त दिपक भट्टले भैँसेपाटीमा 1 रोपनीभन्दा बढी क्षेत्रफलमा उनले घर नै निर्माण गरिदिएको कुरा नेपाल मुहार .कमले त्यति बेला सार्वजनिक गरेको छ हैन। भनिसकेपछि र नेकपा एमालेको 71 सालको नवौं महाधिवेशनमा गौतमलाई ओलीका पक्षमा लैजाने प्रमुख पात्र पनि उनी नै भएको कुरा पनि नेपाल मुहार .कमले चाहिँ त्यति बेलै सार्वजनिक गरेको छ। र 63मा केपी ओली परराष्ट्र मन्त्री भएका बेला भट्ट चाइना साउथर्नमा नेपाली प्रतिनिधि उनी एजेन्ट बनेर गएका थिए र 65-66मा शम्भु भारती नामका बिचौलिया सुडान काण्डमा डामिए र त्यस बेला राष्ट्रसङ्घीय शान्ति मिसन सुडानमा जाने प्रहरीका लागि हतियार खरिद गर्दा ठूलो घोटाला गरिएको कुरा यो 79 सालमै सार्वजनिक भएको छ। र भारती विस्थापित भएपछि भट्ट प्रहरी र सेनाको ठेक्कामा उनी चाहिँ संलग्न हुन थालेको कुरा पनि सार्वजनिक भएको छ। र 5 असोज 2075मा बसेको केपी ओली नेतृत्वको मन्त्री परिषद बैठकले चीनको गेजुवा कम्पनीलाई 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलविद्युत परियोजना निर्माणको ठेक्का दिने निर्णय गरेको थियो र गेजुवा कम्पनीलाई यो ठेक्का दिलाउने मुख्य भूमिका पनि के भन्दा दिपक भट्टले नै निर्वाह गरेको कुरा यो नेपाल मुहार .कमले त्यति बेला सार्वजनिक गरेको थियो। र त्यसअघि प्रचण्ड नेतृत्वको मन्त्री परिषदको अन्तिम बैठकले ज्येष्ठ 2074मा भट्टकै जोडबलमा बुढीगण्डकी निर्माणको जिम्मा गेजुवालाई दिने निर्णय गरेको र प्रचण्डपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारले गेजुवासँग समझदारी पत्र MOUमा हस्ताक्षर गरेर अघिल्लो सरकारको निर्णयलाई अनुमोदन गरेको। तर देउवासँग सत्ता साझेदार तत्कालीन माओवादीले 17 असोज 74मा एमालेसँग चुनावी गठबन्धन घोषणा गर्यो र त्यसबेला देउवा नेतृत्वको मन्त्री परिषदले गेजुवा बुढीगण्डकीको सम्झौता उसले चाहिँ खारेज गरेको रहेछ र ओली प्रधानमन्त्री भएपछि 75मा फेरि पुनः गेजुवालाई नै दिने निर्णय गर्यो र यो निर्णय भएको 3 वर्ष पुरा हुँदा निर्माण कार्य 3 वर्ष पुरा हुँदा पनि के भन्दा अगाडि चाहिँ बढिरहेको चाहिँ थिएन। सम्भवतः यही केसमा होला बाबुरामले यो शेरबहादुर प्रचण्ड र ओलीले बुढीगण्डकीमा 3-3 अरब खाएका छन् भनेको हैन। अब त्यस्तै उनले 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली थिरिएको क्षमता त्यसमा पनि के भन्दा भट्टकै मध्यस्थता देखिन्छ। र त्यति बेला जस्तो जलविद्युत परियोजनामा एमाले नेत्री राधा गेवाली ऊर्जा मन्त्री हुँदा उनी त्यति बेला छिरेका र त्यति बेला अब त्यो निरन्तरता उनले जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा समेत उनले कायम राखेको कुरा त्यो रिपोर्टमा छ। र सरकारले भित्राउने तयारी गरेको सुरक्षित मुद्रण सेक्युरिटी प्रिन्टिङ प्रेसमा समेत कमिसनमा भट्टले बिचौलियाको भूमिका निर्वाह गरिरहेको र सुरक्षित मुद्रण विकास समिति का एक सदस्यले बताएको भनेर यो नेपाल मुहार .कमले त्यति बेला सार्वजनिक गरेको छ। र हिमालय रि इन्सुरेन्स कम्पनी 45 करोड सेयर एक्लै भट्टले त्यो रकम चाहिँ त्यसमा चाहिँ हालेको र 6.43% उनको सेयर रहेको र राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्कले मात्र भट्टले भन्दा 5 करोड बढी रकम त्यसमा चाहिँ के भन्दा चाहिँ हालेको रेकर्ड छ र 50-50 करोड रुपियाँ हालेर यी दुई बैङ्कले हिमालय रिइन्सुरेन्सको 7.15% सेयर लिएको रेकर्ड देखिन्छ हैन। यसरी अब आइसल्यान्ड लगायत मुलुकबाट कालोधन भित्राएर अपराधिक गिरोह मार्फत लगानी गरेका एवं अवैध आयलाई सिङ्गापुर लगायत ब्याङ्कमा पुर्याएर सुरक्षित गरेको भन्ने आरोप पनि के भन्दा भट्टमाथि छ। र सरकारले जो यो अहिले अब छानबिनमा ल्याएको छ दिपक भट्टलाई, सम्भवतः दिपक भट्टलाई छानबिनमा ल्याउने बित्तिकै यो कनेक्सनले सबै अब पूर्व प्रधानमन्त्रीहरू र यसमा जस्तो मैले जहिले पनि भने नि, नेपालमा कहिले पनि चिनियाहरूले उनीहरूले नीतिगत रूपमा हेरेनन् भनेपछि त अब यस खालका बिचौलियालाई त चिनियाहरूले पनि प्रयोग गरेका रहेछन् होइन। उनीहरूको फेरि उनीहरूको पनि सिद्धान्त त के भन्दा उपयोगितावादी नै हो होइन। उनीहरूले नीतिगत रूपमा भन्दा पनि यस प्रकारका बिचौलियाहरू मार्फत अब प्रभावित पारेर उनीहरू जुन किसिमले नेपालमा उनीहरूले आफ्नो उपस्थिति जनाउन खोजे, सम्भवतः त्यो चिनियाहरूलाई प्रभावमा पारेर अथवा यस प्रकारका बिचौलियाहरू मार्फत जुन किसिमले यहाँका सत्तारूढ दलहरूलाई प्रभावमा पारे त्यो नरुचाउने पक्षले होइन त्यो कुरा नरुचाउने पक्षको निशाना पनि सम्भवतः दिपक भट्ट परेका हुन सक्छन्। र दिपक भट्टको पार्टबाट पूर्व प्रधानमन्त्रीहरू जस्तो 6 जना पूर्व प्रधानमन्त्री, अब 3 जना पूर्व प्रधानमन्त्री त खुला रूपमा यसमा चाहिँ के भन्दा चाहिँ पर्नुभयो शेरबहादुर, सम्भवतः अब मृत्यु भए पनि सुशील कोइराला पनि यसमा तानिन सक्नुहुन्छ। अनि अब किन भन्दा त्यति बेला उप प्रधानमन्त्री र गृहमन्त्री त बामदेव गौतम हुनुहुन्छ, उहाँको सम्भवतः यो संविधान जारी गर्दाको समयको होला, किनभने 71मा प्रधानमन्त्री हुनुभयो के अरे सुशील कोइराला, त्यसमा गृहमन्त्री बामदेव गौतम हुनुहुन्थ्यो। संविधान जारी गर्दाको समयमा 72मा नेपालको यो वर्तमान संविधान जारी भयो, त्यो समयमा प्रधानमन्त्री सुशीलजी नै हुनुहुन्थ्यो। भनेपछि यो कनेक्सनले त मृत्यु भएका सुशील कोइराला पनि यो केसमा तानिने देखिन्छ होइन। त्यसले जो दिपक भट्टमाथि सरकारले अहिले यो पहिलो निशाना लगायो, यो पहिलो निशाना दिपक भट्टमाथि लगाउनुको कारण यो कनेक्सन शेरबहादुर, आरजु राणा, प्रचण्ड, जनार्दन शर्मा, बामदेव गौतम, केपी ओली, विष्णु पौडेल होइन। भनेपछि यसले कोही पनि अब सम्पत्ति शुद्धिकरणबाट उम्किन सक्ने देखिँदैन होइन। होला, अब यसमा भूराजनीति होला, अब त्यो छैन भन्ने कुरा प्रश्न होइन, तर अब भूराजनीति हुँदाहुँदै पनि यो कमिसनको चक्करमा त सबैजना परेका छन् होइन। त्यसले त्यो भूराजनीतिक टकरावलाई तपाईँको अब यहाँ अब यो अहिलेको यो भूराजनीतिक टकरावलाई उनीहरूले जोड्न खोजे पनि अब यसबाट त पूर्व प्रधानमन्त्रीहरू तपाईँको के भन्दा उम्कन सक्ने चाहिँ देखिँदैन होइन। त्यसले यो निशाना दिपक भट्ट मार्फत निशाना होइन, अब यहाँ माध्यम दिपक भट्ट भए, किनभने सबै कुराको जानकार चाहिँ उनी भए। अब उनले बयान आदि आफू पर्ने भइसकेपछि त उनले त अब सबैलाई होइन, उनले त सबै फेयर स्थिति उनले चाहिँ त्यहाँ चाहिँ दिन्छन्। दिँदाखेरि त्यो मार्फत पूर्व प्रधानमन्त्रीहरू र पूर्व गृहमन्त्रीहरू, पूर्व अर्थमन्त्रीहरू त्यसमा जोडिएकाहरू यसरी तपाईँको सरस्वती के भन्दा तानिने चाहिँ देखिन्छ होइन। र त्यसकारण निशाना सम्भवतः यो सामान्य किसिमले होइन, अब यो किन भन्दा यो अहिलेको सरकारभन्दा पनि यो सरकार बनाउने डाइरेक्टरले होइन, डाइरेक्टरले लगाएको निशाना हो होइन। सरकारका पात्रहरू भनेका चलचित्रका मा भूमिका निभाउने कलाकारहरू जस्तै हुन् होइन।
अब भूमिका कसले निभाएको छ भन्दाखेरि डाइरेक्टरले भूमिका निभाएको छ हैन। भनिसकेपछि अब यस किसिमले दिपक भट्टलाई तानिएको छ। अब यहाँनिर तपाईँको 7 गते वक्तव्य दिनुभएका राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले हेक्का राख्न के जरुरी छ भने जुन सुरक्षा निकायले हिजो तपाईँहरूलाई धोका दियो, अब मैले त्यो पटक पटक सुरक्षा निकायको नाम किन लिइराख्नु, सम्भवतः त्यो सुरक्षा निकायले जस्तो 50 देखि 54 सिट के भन्दा जित्ने सम्भावना छ भनेर प्रचण्डलाई, जस्तो प्रचण्डलाई त अब यदि यो निर्वाचनमा भाग नलिए मैले सुशासन दिनुपर्ने हुन्छ भनेर निशाना के भन्दा उनको छोरी, उनको स्वकीय सचिव र उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनसम्म निशानामा पर्न सक्ने चेतावनीपछि उनी निर्वाचनमा गएको देखियो। जस्तो अब केपी ओलीलाई अब अहिले कङ्ग्रेस विभाजित छ, प्रचण्डहरू बदनाम छन्, पहिलो पार्टी हुन्छ भनेर त्यहाँनिर प्रभावित पारेको देखियो। अब गगन थापा त उनी धेरै कुरा बुझेको भएन, उनलाई विशेष महाधिवेशनबाट रुख चिन्ह सबै कुरा दिए, त्यो दिए। भनेपछि त्यो हिजो धोका दिने सुरक्षा निकाय यसरी निर्वाचन गराउन लागेको त्यहाँनिर देखिन्छ। र त्यो निर्वाचनबाट जुन परिणाम आयो अहिले हैन, निर्वाचनबाट अब यस किसिमको परिणाम आइसकेको अवस्थामा अब जो 7 गते राजाको वक्तव्य आयो, राष्ट्रिय सहमति बिना निकास निस्कँदैन अथवा निर्वाचन भए पनि त्यसले चाहिँ निकास चाहिँ दिँदैन, त्यसले राष्ट्रिय सहमति गरौँ। सम्भवतः त्यो राष्ट्रिय सहमति अब अहिले पो समीकरण फेरियो, यो 21 गतेको निर्वाचनपछि समीकरण फेरियो। अहिले अब राष्ट्रिय राजनीतिको मूलधारमा राष्ट्रिय स्वतन्त्र पार्टी भयो। त्यति बेला त राष्ट्रिय राजनीतिको मूलधारमा त नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेलाई नै हेरिन्थ्यो। उहाँले त्यो सम्बोधन गर्दाको समयमा त पुराना पार्टीहरू नै निर्णायक थिए। भनेपछि पुराना पार्टीहरूलाई यसरी निर्वाचनमा लैजाने काम हिजो राजालाई जुन सुरक्षा निकायले गुमराहमा पारेर धोका दिएको थियो, अनि जस्तो राजालाई पनि धोका दिएको थियो, महाराज सबै कुरा ठिक छ भन्यो, जब दलहरूको आन्दोलन एकदम चरम अवस्थामा पुगेपछि सरकार सकिँदैन भनेर अब तपाईँको के भन्दा सुरक्षा निकायका प्रमुखहरूले पहिला चाहिँ महाराज सबै कुरा ठिक छ भने होइन, नभए त वैशाख 19 गतेबाट आन्दोलन सुरु भएको थियो 2062 साल को नयाँ वर्षमा त के भन्दा दलहरूले एक किसिमको 63 सालको नयाँ वर्षमा त कुनै आशा गरेर बसेका थिए राजाबाट होइन। अब महाराज सबै ठिक छ भने जब वैशाख 11 पुग्यो, वैशाख 7-8 मा आन्दोलन एकदम चरम अवस्थामा पुग्यो, त्यति बेला अब सरकार सकिँदैन भनेर छोडिदियो, सेनाले पनि छोडिदियो, प्रहरीले पनि छोडिदियो, सशस्त्रले पनि छोडिदियो। अन्तत के भन्दा त्यही सुरक्षा निकायको दोहोरो भूमिकाका कारण राज संस्था विस्थापित हुन पुग्यो। भनेपछि त्यो सुरक्षा निकाय, त्यो सेन्टर यसरी डबल खेलेको यहाँनिर देखियो होइन। अब एकातर्फ चुनाव पनि के भन्दा हुँदैन भनेर तपाईँको जुन के भन्दा चुनाव नहुने भनेर आश्वासन पनि दिने, यता दलहरूलाई त्यसरी धम्क्याउँदै निर्वाचनमा पनि पुर्याउने, यो एकदम विश्वस्त सूत्र हो। प्रचण्ड निर्वाचनमा नजान खोजेको चाहिँ के भन्दा सङ्केत पाइसकेपछि उनले त्यो किसिमको चेतावनी चाहिँ दियो र यसरी पुराना दलहरूलाई निर्वाचनमा पुर्याइयो, उनीहरूलाई त्यहाँबाट एक किसिमले किनारा लगाइयो। यथार्थमा के भन्दा यो निर्वाचन प्रजातान्त्रिक हो भने अब अहिले बनेको सरकार भनेको प्रजातान्त्रिक तानाशाही सरकार हो। त्यसैले मैले अघि नै भने निर्वाचित सरकारहरू सबै के भन्दाखेरि निर्वाचनबाट आउँदैमा त्यो लोकतान्त्रिक हुन्छ भन्ने कुरा होइन। हिटलर पनि निर्वाचनबाट आएका थिए, लेन्डुप दोर्जे पनि निर्वाचनबाट आएका थिए। 32 सिट सिक्किममा 32 सिटमा 31 सिट सिक्किम नेसनल कङ्ग्रेसले जितेको थियो। त्यस्तै जेलेन्स्की पनि 74% लोकप्रिय जनमतसहित सन् 2019 को निर्वाचनमा विजय भएका थिए। त्यसले पपुलारिटीमा निर्वाचित हुँदैमा त्यो प्रजातान्त्रिक हुँदैन होइन, त्यो हुँदैन। त्यसले त्यो सम्बन्धित सुरक्षा निकायको यो दोहोरो भूमिकाका विषयमा राजा ज्ञानेन्द्र जानकार हुन जरुरी छ। वा उहाँसँग कसरी खेलेको छ होइन, अब यता दलसँग यसरी खेलेको कुरा त अहिले चाहिँ के भन्दा बाहिर आउँदैछ। त्यसले यी घटनाक्रमबाट सचेत रहन जरुरी छ। त्यसले गर्दा अब दिपक भट्टको यो जुन अनुसन्धानले पनि सम्भवतः मलाई लाग्छ अब पूर्व प्रधानमन्त्रीहरू र पूर्व अर्थमन्त्री, पूर्व गृहमन्त्रीहरू यो कोही पनि रहने चाहिँ देखिँदैन। त्यसले उनीहरूले प्रारम्भमै अब सुरुवात चाहिँ के भन्दा केपी ओली र रमेश लेखकबाट गरे। पूर्व प्रधान तपाईँको जुन निवर्तमान प्रधानमन्त्री र निवर्तमान गृहमन्त्रीबाट उनीहरूले प्रारम्भिक जो एक्सन चाहिँ सुरु भयो। अब यो कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा अहिले आकलन गर्न सकिँदैन। त्यसले दिपक भट्टको अनुसन्धानलाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ र यो अनुसन्धान हुँदै जाँदा कुनै पनि 62-63 पछिका कुनै पनि प्रधानमन्त्री र कुनै पनि तपाईँको गृहमन्त्री र अर्थमन्त्रीहरू जोगिने अवस्था चाहिँ के भन्दा देखिँदैन। धन्यवाद।